सुन किन्दै हुनुहुन्छ? हेरौँ कसरी बिलमा लुकेका शुल्कले लगानी नै डुबाइदिन सक्छ।
सबैको मनमा एउटा प्रश्न हुन्छ, पसलको बोर्ड र बिलको भावमा किन आकाश पातालको फरक पर्छ?
हालैको एउटा उदाहरण हेर्ने हो भने एक तोलामा झण्डै 29,000कै फरक। आखिर यो पैसा जान्छ कहाँ?
ल, अब हेरौँ। यो फरकको कारण हो विभिन्न थरीका शुल्कहरू। बिलमा सुनको भाव मात्रै हुँदैन। मुख्य रूपमा बिलमा सुनको मूल्य, बनाउने ज्याला, जर्ती अनि भ्याट जोडिएको हुन्छ।
अनि थाहा छ, यी सबै जोड्दा बिलको रकम 15देखि 30%सम्म बढ्न सक्छ।
तर यी सबै शुल्कहरू वैध नै हुन्छन् त? हुँदैनन्। केही शुल्कमा चलाखी गरिएको हुन्छ।
विशेष गरी जर्ती, पुरानो सुन सार्दा अनि पालिस शुल्कमा बढी पैसा असुल्ने चलन छ।
खास गरी यो जर्तीको खेल बुझ्न जरुरी छ। सुन बनाउँदा हुने वास्तविक नोक्सानभन्दा कैयौं गुणा बढी असुलिन्छ। तर हाम्रो कानूनले के भन्छ? उपभोक्ता संरक्षण ऐन अनुसार हरेक शुल्क पारदर्शी हुनैपर्छ।
त्यसो भए यो ठगीबाट बच्न के गर्ने त? ल, पाँचवटा एकदमै सजिलो उपाय हेरौँ।
सुरुमै लिखित बिल माग्ने, हलमार्क हेर्ने, आफै तौल्ने, भ्याट बिल लिने र शङ्का लागे उजुरी गर्ने।
सुन कत्तिको शुद्ध छ भनेर हलमार्कले बताउँछ। विशेष गरी 999, 916 वा 750 नम्बर खोज्नुपर्छ।
अनि अर्को कुरा, पक्का भ्याट बिल लिन कहिले नबिर्सनुहोस्। यो खरिदको सबैभन्दा बलियो प्रमाण हो।
जानकारी हुनु त पहिलो खुड्किलो भयो, तर समस्या परिहाले कहाँ जाने त? एउटा कुरा के बुझ्नुपर्छ भने सुन किन्नु लगानी हो, तर लुकेका शुल्कले लगानीलाई घाटामा बदल्न सक्छ।
यदि आफू ठगिएको शङ्का लाग्यो भने यी नम्बरहरूमा सिधै सम्पर्क गरेर उजुरी गर्न सकिन्छ।
त्यसैले अब अर्को पटक सुन किन्न जाँदा चनाखो भएर प्रश्न सोध्न नडराउनुहोस् है।